दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारिकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालका हे सुरेश्वर प्रभो, हे प्रार्थका सारथी, बलि प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। नमो नमस्ते खिल कारणाय, नमो नमस्ते खिल पालकाय, नमो नम दैत्य विमर्दनाय, नमस्तु तस्मै पुरुषोत्तमाय। श्रीमद्भागवत पुराण किलकं यद वैष्णवानं धनं, यस्मिन् स परमहंस कमलं ज्ञानं परं गीयते। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोऽसि मया नाथो मुक्त्यर्थं भवसागरे। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्माण्ड नायक कल्याण गणगुण निधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत कथाको आज प्रथम श्री गणेश दिवस प्रथम दिवसको कथा सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले श्रीमद् भागवत रूपी रस कथा ग्रहण गर्ने रसपान गर्ने सुअवसर प्राप्त हुन्छ। यस्तो अवसर जुटाइदिनु हुने राष्ट्रदेव पशुपतिनाथ भगवान प्रति कोटि कोटि प्रणाम। त्यसै गरेर आत्रेय गोत्र थापा छेत्री परिवार आत्रेय गोत्रीय सम्पूर्ण कुल पितृहरूप्रति हार्दिक हार्दिक मुक्ति मोक्षको कामना अर्पण गर्न चाहन्छु। त्यसै गरेर आयोजक परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, कला र कलाका धनी परमादरणीय कलाकारज्यूहरू, राष्ट्रमा अति चर्चित कलाकारज्यूहरू, अहिले भर्खरै पनि अर्को कार्यक्रम सकेर लगातार दौडादौड गरेर यहाँ आइदिनु भयो, हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। छोटो समयमै अप्ठ्यारोको बावजुद कष्ट गरेर यहाँसम्म आउनुभयो। त्यसै गरेर परम पूजनीय वन्दनीय उपवाचक गुरु हितेश उपाध्याय गुरुदेवप्रति हार्दिक हार्दिक सम्मान। त्यसै गरेर यज्ञाचार्य आदरणीय गुरु भक्ति भट्टराई गुरुदेवप्रति हार्दिक सम्मान, जोरदार तालीले सम्मान गरिदिइबक्सेला। त्यसै गरेर आफ्ना आफ्ना घरको काम धन्दाहरू चटक्कै छोडेर यज्ञमा उपस्थित भएर कथा ग्रहण गरेर यो अमृत पान ग्रहण गरेर अमृत तत्त्व ग्रहण गर्नको निम्ति पाल्नुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद एवं राधे राधे अर्पण गर्न चाहन्छु। आउनुहोस्, एउटा सुमधुर भजनबाट कथालाई प्रारम्भ गर्नेछौँ। हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, जाउँला हरिलाई राम नाम जपेर, र हरिलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर।
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
जय हो।
संसार झुटो रहेछ सत्य तिम्रो नाम, हरि सत्य तिम्रो नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, हरि जाउँला भवसागर पार तरेर। बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम। चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम, हरि के हो तिम्रो नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, हरि जाउँला भवसागर पार तरेर। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन। सारा संसार खोजे प्रभु कहाँ छौ तिमी भन, हरि कहाँ छौ तिमी भन। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
जय बोलो हरिहर भगवानको, राधा कृष्ण भगवानको।
जय हो, जय जय हो।
कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। ॐ नमो भगवते वासुदेवाय। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। परापर खिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुण निधायक भगवान श्रीकृष्ण चन्द्र परमात्माको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत कथाको प्रथम दिवस अन्तर्गत यो प्रथम अध्यायको पहिलो श्लोक। भगवानका विभिन्न उपदेश कथा जन्माद्यस्य त्वन्वयादितरतश्चार्थेश विज्ञस्वराट, अति ज्ञानी अति करुणाका खानी, जो अति श्रद्धाको खानी हुनुहुन्छ, जसै गरेर श्रद्धा भक्ति प्रेम अनुकम्पाको के हुनुहुन्छ त भन्दा प्रतिमूर्ति हुनुहुन्छ। जसै गरेर सूर्यका किरणहरूले मृग तृष्णा भनौँ, अर्थात् कहिले कहिले पक्की भएको बाटोमा जल भेटिन्छ, अर्थात् बालुवामा जल देखिएको आभास हुन्छ, त्यो जल नभए तापनि पानी छ कि जस्तो देखिन्छ, त्यो होइन छैन तथापि त्यो देखिन्छ।
त्यसै गरेर काँचको सत्ताले सत्य जस्तो लाग्दछ, त्यसै गरेर अधिष्ठान परमात्मा तमोगुण कार्य स्वरूप भगवान। यो पञ्च महाभूत हाम्रो यो शरीर, यो शरीर त अचम्मको छ नि त। यो पञ्च महाभूत शरीर बनेको छ, यो क्षणभङ्गुर शरीर, असारी संसारे असार रूपी संसारमा बसेको यो क्षणभङ्गुर शरीर के छ त भन्दा कति बेला सकिने हो, कति बेला ढल्ने हो। यो बातीमा अर्थात् तेल राखेको छ भने एकैछिन बत्ती बल्ला एउटा आधार हुन्छ, तर हामी बाँचिरहने आधार छ त छैन। त्यस कारणले क्षितिजल पावक गगन समीर पञ्चतत्व रचित अधम शरीर भनेको छ नीतिले। पृथ्वी वायु जल तेज र आकाश पाँच तत्व मिलेर बनेको यो हाम्रो शरीर, यो शरीर यस्तो छ है। के त भन्दा पृथ्वी भनेको माटो, वायु भनेको हावा, जल भनेको पानी, तेज भनेको ताप, आकाश भनेको आत्मा, पाँचवटा तत्व मिलेर बनेको पञ्च तत्वले रचित भएको यो शरीर अधम छ। कति बेला सकिने हो कसैलाई पनि थाहा छैन। यो दिव्य ग्रन्थ अन्तर्गत प्रभुले बताउँदै बताउँदै हुनुहुन्छ, अर्थात् पहिलाकनामा अर्थात् सुतजीसँग पहिलाकनामा यो कथा कसले कसरी कहाँ सुन्यो भनेको खण्डमा। अब जसै गरेर भागवत सुन्नु हजुर आउनु भएको छ नि त, यो कसले सुन्यो र कहाँबाट प्रथा चल्दै चल्दै आयो है। शुकमुखाद मृतम द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः भनेको छ है। शुकमुखाद मृतम द्रव संयुतम अर्थात् शुकदेवले कल्पवृक्ष रूपी बोटमा कल्पवृक्षमा फली फुली गली शुकदेवको मुख अर्थात् चुच्चो ठुडो लागिएर है, अनि कहाँ आएको त भन्दा धरतीमा अवतरित भएको यो ग्रन्थ श्रीमद् भागवत रूपी कथा। हे रसिकजन हो, हे प्यासीजन हो, पान गर अनि मुक्तिको मार्ग अवलम्बन गर भनेर बताउनु भएको छ। कसले कसरी सुन्यो भनेको खण्डमा यही कथा शौनकादि 88,000 ऋषिहरू नैमिषारण्य नाम गरेको क्षेत्रमा गएर ध्यान गर्न लाउनुभयो। पहिला कनामा कहाँ ध्यान गर्ने पनि थाहा भएन, कहाँ ध्यान गर्ने, सबै एउटा दुईटा तिनवटा चार 88,000 ऋषि है। शौनक आदि नाम गरेका 88,000 ऋषिहरू के गर्नुभयो, ब्रह्माकोमा जानुभएछ। ब्रह्माजी हजुर एउटा काम गर्नु पर्यो। हजुर के गरौँ भन्न त बा, पक्कै दुखै परेर आएका होला। होइन नि बा आमालाई कसले भेट्न गएर खै होइन। ब्रह्माजी त सृष्टिका के हुनुहुन्छ त भन्दा सृष्टि अर्थात् यो प्रकृति मात्रामा सृष्टिका पालक, अर्थात् पालक नभए नि सृष्टि बनाउने, यो प्रकृति यो संसार चराचर जगत बनाउने निर्माता भन्ने पनि हुन्छ ब्रह्माजीलाई है। ब्रह्माजीको सामु गएछन् सबै ब्रह्माजीको नजिक। ब्रह्माजी भन्दा हजुर आपत परेर आयो हो, मलाई थाहा छ। होइन भने त अब कहाँबाट आयो त नि, दुःख नपरेर बाबुआमालाई भेट्न, ठुला मान्छेलाई भेट्न त को गएर खै, आमालाई बेला बेला छोरो गएर ढोकिदिन जान्छ, यसो सम्पत्ति दिन्छन् कि दुई चार कट्ठा भनेर, त्यही त होला होइन। होइन भने सम्पत्ति छैन भने कसकी आमालाई कौन छोराले ढोग्यौ खै कुन्नी छ, छोरी ढोग्न आउँछ छोरो नआयो नि भन्दा आउनु फेरि त्यो नाक कान घाँटीमा लागेका मेरा हुन् भन्न लागि हो ढोग्न, होइन त। हो त्यसै गरेर त्यो जब कनमा ब्रह्माजीको नजिकमा गएर ब्रह्माजी भन्नुहुन्छ हजुर एउटा कर्म गर्नु पर्यो। के कर्म गरौँ बाबा भन्दा हामीले ध्यान गर्ने एउटा दीर्घ मन आत्मशान्तिको यज्ञ गरौँ भन्ने अपेक्षा राखेका छौँ भन्दा ओहो धेरै राम्रो बा, धेरै राम्रो छ, तर कहाँ गरौँ भन्दा मैले त यहाँ गर भन्न मिल्दैन बाबु, यो प्रकृति यो धरती यो पृथ्वीको कुनै पनि ठाउँ अछुतो भन्ने छँदै छैन। ल हामीले त मुक्तिनाथ गइसकेपछि त्यहाँको माटो पनि राम्रो भयो अरे है। ए गङ्गा सागर गइसक्यो, यही पनि यही बगिराखेको छ, यो बबै नदी यो बगिराखेको छ, बगेर गयो भने अयोध्या गयो भने गङ्गाजल भनेर बोतलका बोतल भरेर ल्याउँछन्, यही नजिकै गएर दिशा पिसाब गर्छन्। दैव त्यो के कसलाई के पढाउनु है, परिवर्तित भइदियो भने राम्रो, कथा सुनेर व्यवहारमा लागू गरिदिए हो यसै राम्रो। अनि ब्रह्माजीले भन्नुहुन्छ अह मैले त कसैलाई पनि अह यो ठाउँ विभेद त गर्नै मिल्दैन बाबु, होइन हामीलाई एउटा निश्चित दिनुहोस्, ठाउँ ठाउँमा कहाँ यज्ञ गर्नु, कहाँ गएर हामीले आत्मशान्तिको लागि कर्म गरौँ, यो हजुरले हामीलाई भन्नुहोस् भन्दा चिन्ता नगर, त्यसो भने मेरो हातबाट यो औँलाबाट एउटा चक्र छोडिदिनेछु, नाचिराखेको यो चक्र छोडिदिनेछु। यो निमी नाम गरेको चक्र जुन ठाउँमा गएर झर्नेछ त्यही ठाउँमा गएर तिमीले यज्ञ गर। हुन्छ लौ, त्यो पनि ठिकै छ भनेर त्यो चक्र, चक्र भनेको चक्का जस्तो क्या, पहिले पहिले यसो सिडी हुन्थ्यो नि फिल्म बजाउने, गोला गोला सिडी, त्योभन्दा पहिले क्यासेट हुन्थे, त्योभन्दा पछाडि सिडी आए हो। त्यस्तै चक्र चाहिँ ब्रह्माजीले के गर्नुभयो, छोडिदिनु भयो, हातबाट चक्र छोडिदिनु भयो। अब त्यो कहाँ खस्छ भनेर खोज्दै खोज्दै जाने बेलामा एउटा सुन्दर क्षेत्रमा गएर खस्यो। आरण्य भनेको जङ्गल, जङ्गलमा गएर खस्यो निमी नाम गरेको चक्र। त्यसकारणले त्यो क्षेत्रलाई भनियो नैमिषारण्य, नैमिषारण्य क्षेत्र। त्यो क्षेत्रमा अहो ब्रह्माजीले जहाँ हामीलाई पठाउनु भयो हामी त्यहीँ जानुपर्छ भनेर ब्रह्माजीले पठाए अनुसार शौनकादि 88,000 ऋषिहरू जानुभयो नैमिषारण्य नाम गरेको क्षेत्रमा। अहिले पनि गइयो भने त्यहाँ चक्रकुण्ड छ। ब्रह्माजीले फालेको चक्र यही ठाउँमा खसेको, धसिएको छ, खाल्टो परेको छ, त्यहीमा पानी भरिन्छ र पानी भरेर वरिपरि घुमेर आउँछ मान्छे है, घाँटी घाँटी पानी बनाएर वरिपरि डुबेर फर्केर आउने गरिया छ। जानुभएको छैन, टाढा छैन। कहाँ भन्दा यो नवलपरासीको त्रिवेणीबाट अलि पर गए वाल्मीकि, अलि पर गए चित्रकूट, यतै नजिकतिरै पर्छ, नेपालतिरै पर्छ है। त्यो क्षेत्रमा गएर शौनकादि 88,000 ऋषिहरू ध्यानमा मग्न आनन्दले खुसी प्राप्तिको लागि ध्यान, खुसी प्राप्तिको लागि ध्यान गर्नुभयो कसले त भन्दा शौनकादि ऋषिहरूले। जबकनमा आनन्दताको साथमा लटरम्मै परेर बस्नुभएको ध्यान गरिरहेका सबैले आहा कति राम्रो भएको ऋषिगण, हे प्रभु, हे ऋषिगण, हे ध्यानीगण, हजुरले के गर्नुहोस् त भन्दा हामीलाई ज्ञान दिनुहोस् भन्दै थिए। कसँग? भगवानसँग ध्यान गरेर आत्मचित्त शुद्धि बनाएर। चित्त शुद्धि तब हुन्छ मनले कुनै पनि परिकल्पना नगरोस्, मात्र आत्मशान्ति मन शान्तिको आभास होस्। नीतिले बताएको छ, शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णायाः परो व्याधिर्न च धर्म दया परः। शान्ति जस्तो ठुलो तपस्या कुनै पनि छैन। न सन्तोषात् परम सुखम, सन्तोष जस्तो परम ठुलो सुख केही पनि छैन। न तृष्णायाः परो व्याधिर, तृष्णा भनेको चाहना जस्तो ठुलो रोग केही पनि छैन। एउटा राम्रो मान्छे देख्यो, ओहो कति राम्रो भन्यो। एउटा राम्रो फुल देख्यो, कति राम्रो फुल टिप्न पाए हुन्थ्यो। एउटा राम्रो खानेकुरा देख्यो, यसलाई त कप्पा खान पाए हुन्थ्यो, कति राम्रो जेरी पकाएका है। के के छन्, के के मन पर्छ अब मन पर्नेलाई होइन। त्यो दिउँसो खुट्टो टाउको टाउको खुट्टामा गराउने पनि मन पर्छ होला नि त कसैलाई फेरि होइन। नपरोस् त्यस्तो। त्यसो भइसके पछाडि ध्यानमा मग्न भएको बेलामा टुकु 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 हिँड्दै आउनुभयो सुत पौराणिक। सुत पौराणिक अलि परबाट पछाडिबाट टुकु टुकु हिँड्दै आउनुभएको रहेछ। एउटा ऋषिले देख्नुभयो टुप्लुक्कै। देखिसकेपछि ओहो को आयो भनेर पछाडि खसर खसर गरेको देखिन्छ। एउटा हो र 88,000 ऋषिहरू लटरम्मै त्यो बगरमा ए पात बिछाएका छन्, बसेका छन्, ध्यान गरेका छन्। ध्यान गर्दा त अति आनन्द आउँछ नि त है। ध्यान गर्दा पढ्दाखेरि आनन्द आउँछ, त्यही भएर होला निन्द्रा लाग्ने त नि ससाना बाबु नानीलाई। ए नानी पढ बा भन्यो भने झपक्क निन्द्रा लगाइहाल्छ नि त। मोबाइल हेर भने त्यो छोरो होस् त्यो नाति होस् 11 बजीसम्म सुत्दैन खै। पढ बा भनेर किताब दिने नि 8 बजी निदाइहाल्यो, त पक्कै आनन्दै भएर होला होइन त। त्यसै गरिसके पछाडि त्यो ठाउँमा ध्यान गरेको बेलामा सुत पौराणिकजी पछाडिबाट जानुभयो। ओहो सुतजी आउनुभयो, प्रणाम नमन शाश्वत प्रणाम दण्डवत प्रणाम। त्यसै अर्को उठ्यो, अर्को उठ्यो, 88,000 ऋषिहरू सबै उठ्नुभयो। सुत पौराणिकलाई प्रणाम गर्नुभयो, सम्मान गर्नुभयो, नमन गर्नुभयो। गुरुदेव पाली बक्स्यो, आज हाम्रो कर्मको सफल्यता भयो। यो ठाउँ भनेको अत्यन्तै सिद्ध ठाउँ रहेछ। हजुर जस्तो सिद्ध पुरुषको पदार्पण नै हाम्रो यज्ञ सफलताको शिखरमा पुगे जस्तो हो। त्यही भएर हामी खुसी छौँ। सबै उठेर अगाडि पाऊ, आफूसँग जे छ पात भए पनि अगाडि पात चढाउँदै गुरु आउनुहोस् भनेर ध्वजा पताकाले गुरुलाई पूजा गर्दै प्रणाम गुरु भनेको छ, पूजा गरेको छ, फुल पुष्प वृष्टि गर्दै गुरुलाई स्वागत गरे। जय होस्, धेरै स्वागत गरे। अब गुरुलाई कहाँ बसाउँ के बसाउँ भन्ने बेलामा केही पनि छैन बसाउने ठाउँ। अलि पर रहेछ बट भनेको बर। त्यो बट वृक्ष, बरको वृक्षमा धेरै पानी पऱ्यो भने जरा माथि माथि आएको हुन्छ, यसो गरे हुन्छ, कहिले देख्नुभएको हुन्छ मकैका जरा लाग्छ नि यसरी, हो बरको वृक्षको जरा लागेको रहेछ।
पानीले पखालेको जराले ठुल्ठुलो। त्यस्तो वटवृक्षमा कहाँ राख्ने त भन्दा त्यो जरा माथिपट्टि स्याउला बनाएछन्। स्याउलाका मुठा लिएर आए, स्याउला मुठो पार्यो, ल मैले लिएर आएँ माइला, ल्याऊ ल, ए तपाईँले ल्याउनु भयो, ल ल्याएँ, हजुरले ल्याउनु भयो, अँ ल्याएँ। सबैले ल्याएर स्याउला राख्दै राख्दै जाने बेलामा उच्च आसन भयो त्यो वटवृक्षको। उच्च आसन बनाएर गुरुलाई राख्यो। पाउ तल झन्ड्याउनुहोस् गुरु, पाउ प्रक्षालय अर्थात् पाउ धुनुभयो सबैले, अर्थात् पाउको जलपान गर्नुभयो। पञ्चोपचार षोडशोपचारले पूजन गरिसके पछाडि गुरुदेव हजुरप्रति प्रणाम, कोटी कोटी नमन भन्दा जय होस्। धेरै सत्कार गर्यो नि बा, धेरै नै सत्कार गर्यो, किनकि पक्कै पनि कुनै चाहना छ होला बाबु। लाभ बिना त कसले केही मेहनत गरेर खै होइन, मैले ऐ भनिहालेँ न, सम्पत्ति छ भनेर बाबा मलाई छोराछोरीले ढोग्ने हुन् है, केही छ कसो छ भनेर। त्यही हो, ज्ञान छ भने बल्ल गुरुलाई ढोग्ने, अज्ञानले किन ढोग्नु खै, हो कि होइन? शक्ति छ भने बल्ल मान्ने हो, शक्ति नभएकोलाई कसले मान्ने? सधैँभरि पूजा गर्दा मन्दिरमा शक्ति हुन्छ र बल्ल त्यो मन्दिरको मूर्तिको मूल्य हुने होइन भने त त्यो मूर्ति बेच्न बजार कति राखेका छन् कति छैन, त्योभन्दा महँगा पनि त छन्, राम्रा छैनन्, त्यसले दिन्छ त दिन्न। त्यसै कारणले बाबु तिमीले केही प्राप्तिको लागि यति धेरै माया गर्यौ, सत्कार गर्यौ, तिमी त धेरै कुशल छौ। स्वार्थ बिना कसैले केही गर्दैन, भन के चाहन्छौ, पक्कै केही त कामना होला भन्दा त्यस्तो केही पनि होइन भन्दा के चाहन्छौ भन भन्दा एउटाले यो भन्छ, अर्कोले अर्को भन्छ। बाँसका सारी कराए जस्तै भयो, सबै चङचङ चुङचुङ गर्न थाले। 88,000। अब कसले भने सुन्दा रहेछ नि तिनी बुढा चाहिँ यसो बरको जरामा यसो टेको लाएर बसेका छन्। अब तिनले कसले भन्ने सुनिरहेछ, मैले भनेको यो हो, अर्कोले मैले भने यो भन्छ, ए चुप लाग। त्यसपछि कक्षामा मनिटर बनाए जस्तै गरेर त्यहाँ भएभरिमा एउटालाई प्रधान बनाऊ, यसैले प्रश्न सोध्छ, हाम्रो मनमा जे जे लागेको छ यो चाहिँ के गरौँ त भन्दा यसैलाई प्रश्न दिउँ, यसले निचोड प्रश्न निकाल्छ र सोध्छ भन्दा हवस् हुन्छ। त्यति भनिसके पछाडि दिनुभयो शौनकजीलाई, शौनकजी हजुर, ल हजुर अब मनिटर बन्नु पर्यो, अर्थात् प्रधान ऋषि बन्नु पर्यो, हवस् हुन्छ हजुरको जो आज्ञा, ए हो ल हस्। अब हजुरलाई हामीले प्रश्न दिने, त्यसको निचोड प्रश्न बनाएर हजुरले सुत पौराणिकलाई सोध्ने, हवस् हुन्छ। त्यति भइसके पछाडि शौनकजीले सोध्न लाउनुभयो। षट प्रश्न मुनिभिकृता, छवटा प्रश्न मुनिले गर्नुभयो सुतजीको उपरमा। किमर्थम शास्त्र सारक स्ववतार प्रयोजनम किम कर्म केवतार च धर्मकम शरणम गतः। है, किमर्थम शास्त्र सारकः, के अर्थ हो शास्त्रको सार भनेको के हो? स्ववतार प्रयोजनम, भगवानका विभिन्न स्वरूपहरू अवतारहरू किन भए, के को लागि अवतार धारण गर्नुभयो, के के अवतार धारण गर्नुभयो भन्दा पहिला खण्डमा के हुनुभयो? वराह अवतार, त्यसै गरेर कपिल अवतार, विभिन्न विभिन्न नृसिंह अवतार, है अरू धेरै धेरै अंश अवतार, विभिन्न विभिन्न अवतारहरू धारण गर्नुभयो। कच्छप अवतार, कति आए कति अवतारहरू यहाँ आउँछन् धेरै प्रसङ्गभित्र। अवतार किन धारण गर्नुभयो भन्दा कर्मको लागि आउनुभएको स्वरूप लिएर आउनुभयो। जस्तै गरेर दिउँसोको सत्रमा सूर्य उदाउँछ, आफूले आफ्नो कर्तव्य निभाउनको लागि भएको घाम अर्थात् पानीलाई तताएर बाफ बनाउनको लागि, त्यो बाफ भएको पानीलाई चिस्याएर फेरि शीतल बनाउनको लागि रातिमा चन्द्रमा उदाउँछ, हैन। त्यसै गरेर धरतीमा पनि प्रभुको अवतार, भगवानको अवतार किन त भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अर्थात् जब जब धरतीमा के हुन्छ त भन्दा पापले भारी भरिँदै जान्छ, पापको भारी भरिँदै गइसके पछाडि के हुन्छ त भन्दा बल्ल भगवानको अवतरण धरतीमा भूभार हरण गर्नको निम्ति, पृथ्वीको भार हरण गर्नको निम्ति प्रभुको अवतरण हुने हो, अर्थात् अवतरण हुने हो। तसर्थ किम कर्म, के के कर्म गर्नुभयो भन्दा धेरै धेरै कर्म गर्नुभयो, है। माछो बनेर रक्षा, त्यस्तो रक्षा गर्नुभयो ऋषिहरूलाई, सप्तर्षिहरूलाई माछो बनेर रक्षा। त्यसै गरेर कच्छप बनेर त्यो ढाडमै मन्दराचल पर्वत राख्नुभयो, हिरण्यकशिपु भनेर भक्त प्रहलादको रक्षा गर्नुभयो, कपिलदेव बनेर आमा देवहूतिको रक्षा, धेरै धेरै कर्म गर्नुभयो प्रभुले। त्यसै गरेर चराचर जगतमा अवतरित भइसकेपछि भगवान धर्मकम शरणम गत, जबकनमा भगवान धरतीमा आइसकेपछि धर्म गएर भगवानसँग अर्पित भएको, भगवान स्वर्गारोहण गइसके पछाडि धर्मकम शरणम गत, धर्म कसको शरणमा गएर बस्यो, अर्थात् धर्म कसको शरणमा छ, कोसँग छ, कहाँ छ, त्यो अर्थमा चाहिँ धर्मकम शरणम गत भनेको खण्डमा चाहिँ धर्म कहाँ आएर बस्यो? श्रीमद् भागवत रूपी कथामा आएर बस्यो, ग्रन्थमा। भगवान कृष्ण वैकुण्ठ गए तापनि यो धरतीमा केही छ भने कृष्णको साक्षात स्वरूप श्रीमद् भागवताख्योयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोषि मया नाथो मुक्त्यर्थं भवसागरे। यो त के हो त भन्दा भवसागरबाट हरण गर्ने यो त तत्त्व। सेतापाना भनेको यो आकाश ब्रह्माण्ड हो, काला अक्षर भनेको कृष्ण साक्षात कृष्ण हो। यो भागवत रूपी कथा। त्यो भएको हुनाले भगवान नारायण वासुदेव नै को हुनुहुन्छ त भन्दा भागवत भगवान हो। कृष्ण भनेकै भागवत हो। तत्त्व स्वरूप र शक्ति स्वरूप साक्षात स्वरूप भनेकै भागवतलाई कृष्ण स्वरूप भन्न सकिन्छ। त्यसकारणले के भन्नु त भन्दा कृष्ण कृष्ण बोलिरहनु। हे हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ। हे प्रभु तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण कृष्ण कृष्ण
भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछौ
हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछौ प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछौ प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछौ प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछौ प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछौ हामी बाटो देखाइदेऊ। हरि हरि तिम्रो घरमा आउँछौ हामी बाटो हरि हरि तिम्रो घरमा
देखाइदेऊ। आउँछौ प्रभु बाटो देखाइदेऊ।
जीवलो आनन्द कन्द भगवानको, कृष्णचन्द्र भगवानको। अब यो भागवत रूपी कथा अर्थात् ग्रन्थ रचना कसरी भयो भनेको खण्डमा वेदव्यासजीका पुत्र हुनुहुन्थ्यो सुखदेव, सुखजी है, सुखदेव स्वामी। एकपटकको खण्डमा के हुनुभएछ त भन्दा व्यासजी महाराज आफ्नो छोरोसहित के गर्नुभएछ, आफ्नो छोरोलाई लिएर गएर हिँड बाबु जाऊँ भनेर प्रकृतिमा विचरण गरिरहनु भएको थियो। यसो बाटोमा हिँड्दै जाने बेलामा पर अलि पर जाने बेलामा एउटा राम्रो सुन्दर सरोवर भेटिएछ। सरोवर भने थाहा छ, तलाउ, पोखरी, कुन्टो, के भन्छन्, पोखरो, पहाडतिर पोखरो भन्थे, यता आएर पोखरी भन्छन्, कुन्टो भन्छन्, के भन्छन् होइन त? के के दामला बाट्ने त्यो फोर्साका सिठा गाड्दै गाड्दै नि त्यसलाई भन्थे नि, बिचमा मौलो भएको हो त्यस्तो अलि ठुलो राम्रो सरोवर जहाँ कमलका फुलहरू अलि पर पर फुलेका राम्रो सुन्दर ठाउँ भेटियो। त्यति सुन्दर ठाउँ देखिसके पछाडि आहा कति राम्रो ठाउँ भन्दा परबाट बाउ र छोरा सँगै सँगै हिँडिराखेका थिए। त्यो छोरो चाहिँ अघि अघि हिँडेको छ, बाउ चाहिँ पछि पछि, सुखदेव अघि अघि हिँडेका, वेदव्यासजी पछि पछि हिँडेका। अलि अघि अघि जाने बेलामा सुखदेव जानुभयो, सुन्दरी सुन्दरी स्त्रीहरू नारीहरू नुहाइराखेका रहेछन् जलमा, जल क्रीडा गरिराखेका रहेछन्, अर्थात् नुहाइराखेका रहेछन्, पौडी खेलिराखेका रहेछन् यसरी है। अनि सुखदेवजी जानुभयो, अलि पर जानुभयो, जाने बेलामा केही मतलबै गरेन, पौडी खेलिराखे, ए सुखदेव आछन् भइदिएको भने केही मतलबै गरेनन्, उनीहरू पौडी खेलिराखे, आफै रमिराखेका छन्। तर सुखदेव अलि पर गइसके पछाडि जब वेदव्यासजी नजिक जानुभएको थियो, तिनी सुन्दरीहरू डराएछन्, हे भगवान।